एउटा बहिनीको समस्या क्या, यो धेरैजना बहिनीहरूको समस्या होला, बच्चा पनि रहेछ होइन, लोग्नेको चाहिँ साह्रै नराम्रो बानी रहेछ, अनलाइनमा चाहिँ नि जुवा खेल्ने है। अनि अब बहिनीको पैसा पनि कमाएको पैसा पनि उसले त्यसैमा खर्च गरिदिने, बच्चालाई पनि ऋणै ऋणमा के क्रेडिट कार्ड मात्र घोटिरहेछ, यति हजारौँ भइसक्यो बच्चाको डाइपर दुध यताउता किन्नदेखि लिएर। लोग्नेले पनि पैसा दिएन भने झगडा गर्ने, नराम्रो भन्ने यताउता गर्छ, हामी विदेशमा बस्छौँ, के गरौँ भनेर लेख्नुहुन्छ के। अनि मैले चाहिँ सम्झेँ, तपाईँ वयस्क है, तपाईँले आफूले पैसा कमाउनु सक्नुहुन्छ है, अनि आफ्नो पैसा जोगाउनु सक्नुहुन्न, अनि आफ्नो बच्चालाई चाहिने दुध, डाइपर, खाना होइन, कोठाको भाडा, सुरक्षित वातावरण दिने चाहिँ कसको जिम्मेवारी? ऋणै ऋणमा दिएको छ भने त्यो मान्छे रिसाउँछ, झगडा गर्छ भनेर तपाईँ डराएर अनि सबै कुरा दिने, तपाईँ त गैर जिम्मेवारी भएन र? त्यसो सम्बन्धलाई तपाईँले किन जोगाएर राखिरहनु भएको छ? के को लागि जोगाइरहनु भएको छ? जसले तपाईँलाई अनादर गर्छ, जसलाई चाहिँ नि तपाईँको बच्चाको कुनै अस्तित्वको कुनै परवाह नै छैन, त्यस्तोलाई जोगाएर राखेर के को लागि भनेर सोधेँ कि मैले चाहिँ। तपाईँहरू भए चाहिँ के गर्नुहुन्थ्यो? यो मान्छेलाई म सुधार्छु, यो मान्छे कठै बिचरा भनेर बसेर तपाईँले के गर्न खोजिरहनु भएको छ? यो मान्छेलाई रोग लागेको छ, त्यो रोगको उपचार गर्नुपर्छ। जबसम्म तपाईँ बसेर सबै कुरा उसले गरेका कुराहरूको कुनै पनि कन्सिक्वेन्स, परिणाम छैन भने उसलाई त्यो व्यवहार गरिराख्नुपर्ने जो बाध्यता जस्तो छ के, बाध्यता त के भन्नु, बाध्यता होइन साँच्चै, तपाईँले प्रोत्साहित गरिरहनु भएको छ कि होइन। तपाईँले त्यो यो तपाईँ यो जुवाको मात्र होइन कि यो रक्सी, चुरोट, गाँजा पदार्थ होइन, त्यतिको के कति धेरैको छ कि होइन। बच्चा छ, बच्चाको लागि खाना केही पनि छैन, तर यता चाहिँ सबै पैसा यता उता खर्च गरिरहेछ कि। अथवा बिहा बच्चा नभएको केसमा पनि होइन, बच्चा छैन, ल लोग्नेले कमाएको सबै दिए म खर्च गर्छु भनेर सबै थोक गराएको छ, एक पैसा सेभिङ पनि गराएको छैन, वर्षौँदेखि यता उता गरेर विदेशमै बसेको पनि यता सबै कुरा गराएको छ भने म त आफूलाई इन्डिपेन्डेन्ट बनाउँछु आफ्नोलाई, र त्यो उसलाई चाहिँ नि छोड्छु छोड्छु भनेर धम्कायो भने त्यो मान्छे तपाईँको ज्यान लिन सक्छ है। उसलाई चाहिँ नि केही कुरा, उसलाई यस्तो कडा रूपमा चाहिँ रोग लागेको छ कि त्यो जुवाको, उसले त्यो जुवा बाहेक आफ्नो जुवा बाहेक केही पनि देख्दैन कि उसको मस्तिष्कले, त्यो जुवा र उसको बिचमा केही आयो भने उसले त्यसलाई हटाउँछ। त्यो भएर त्यो सम्बन्धको कुनै उसलाई कुनै परवाह नै छैन। तपाईँले माया गरिरहनु भएको छैन कि उसलाई पैसा दिएर। म चाहिँ नि खुर्क्लाएर आफ्नो सुरु गरेर यस मान्छेसँग जीवन चल्न गाह्रो हुन्छ, तिमी सुध्र अनि त्यसपछि विचार गरौँला भनेर आफू बरु खुर्क्लाएर आफ्नो सुरक्षित ठाउँमा जाने, टक्क छुट्याएर आफूलाई। तपाईँले त्यो वयस्क बच्चालाई हुर्काएर सक्नुहुन्न, त्यो बच्चा जस्तो व्यवहार गरिरहेको छ, आफ्नो जिम्मेवारी लिएको छैन, उसको रोगै यस्तै छ, ऊ कि उपचारमा जाऊ, उपचार गर, तिमी आफू तयार भएपछि आऊ कि सँगै मिलेर बसौँ त्यसपछि, नत्र त्यति बेलासम्म भनेर म आफूलाई चाहिँ जोगाएर राख्छु। बच्चा छ भने पनि छैन भने पनि यो कति धेरैजनाको समस्या क्या। अस्ति एउटा बहिनी लेख्नु भएको थियो, फाइनली उहाँले चाहिँ नि आफ्नो बच्चा लिएर जानुभएछ, अब चाहिँ म फर्केर हेर्दिनँ भनेर। हो, अहिले तपाईँले आफ्नो बच्चाको ज्यान र आफ्नो बच्चा ज्यान जोगाउनु भएको छ र भाग्नु भएको छ भने फर्केर हेर्ने होइन, आफ्नो लागि सोच्नुहोस्, आफ्नो बच्चाको लागि सोच्नुहोस्, आफ्नो जिम्मेवारी लिनुहोस्। अर्को मान्छेलाई सुधार्छु सुधार्छु भन्दा भन्दै वयस्क बच्चालाई के हुनेवाला छैन, त्यही भनेर भन्छु म चाहिँ। हजुरहरूको केही छ भने लेख्नु।